हिँड्न पर्छ हेर्नुहोस् सबैले बाटोमा, अब छाप लाउने हो माटोमा, यसपालि छाप लगाउने माटोमा। एउटा कुरो सुन्नु नि हजुर भन्छु नि म त प्रष्ट, एउटा कुरो सुन्नुहोस् हजुर भन्छु म त प्रष्ट, हर्क साम्पाङ भन्दा बाहेक सबै नेता भ्रष्ट, हेर्नुहोस् सबै नेता भ्रष्ट। यसो हेरी ल्याउँदाखेरि भाछ ताना ताना, यसो हेरी ल्याउँदाखेरि भाछ ताना ताना, दुई मिली एकजनालाई पछार्दैछन् राम, हेर पछार्दैछन् राम। यसपालि हामीलाई माटो नै चाहिन्छ, पक्का पनि जनताको साथ पाइन्छ। यसपालि सबलाई माटो नै चाहिन्छ, पक्का पनि जनताको साथ पाइन्छ।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार हजुर, एकदम ठिक छ हजुर।
के छ खबर?
मेरो ठिकै छ सर, राम्रै छ हजुर।
अनि चुनावको माहौल अब आजभन्दा भोलिभन्दा आएको छ, कस्तो चलिरहेको छ? नेपाली काङ्ग्रेस, एमाले, माओवादी को कोले जिन्दाबाद मुर्दाबाद भन्दै हिँडिराखेको छन्,
त्यस्तो अहिले त्यो पोरपोरातिर पहिलाको हुन्थ्यो, अहिले त सामसुम्म छ, यो बले आगोमा पानी हाले जस्तो छैन।
किन त्यस्तो भएको?
खै अब यो अब मान्छेको आश मऱ्यो कि
कसरी आस मऱ्यो? के गरेर आस मऱ्यो?
के गर्न बाँकी रह्यो भन्ने कुरो आयो। अब के गरेन भन्दा पनि के चाहिँ गर्न बाँकी रह्यो भन्ने कुरो आयो।
अनि
जनताको अपेक्षा अनुसार हिजो नेताहरूले पार्टीहरूले दिएका प्रतिबद्धता, उहाँहरूले चाहिँ नि बोलेका चाहिँ कुराहरूको सुनेर यो चिन्तन मनन गर्दाखेरिमा अब खोलोमा पानी त बग्यो, बग्यो बग्यो भयो कि कहीँ धारो बनाउने, कतै जमाएर कहीँ सिँचाइ गर्ने, कतै त्यसको चाहिँ उपभोग गर्ने भन्ने कुरै भएन। खोलामा पानी चाहिँ बगिरहेको जमाना थाहा नि, त्यो कतै लिएर गएर के त्यसले सदुपयोग गरेर उन्नत ठाउँमा सुक्खा ठाउँमा भिजाएर के फलाउने उन्नति प्रगति गरे, ओहो नयाँ गरे भन्ने केही गरे छैन। नगरेपछि त गएर किन गाउँमा गएर भन्दाखेरि नपत्याउने भयो कि अहिले उही धुकिया धुकिया मात्रै भयो।
किन अनि नेताहरूले त फेरि टिभीतिर भाषणतिर त गरेको गरेकै छौँ नुवाकोटको लागि भन्छन् त, फेरि
टिभीमा ऊ तपाईँले सोध्नुभयो, मैले बोले जस्तो त बोल्नु त के भयो र, सोधेको कुरो भन्ने काम गर्नु पर्दैन कि, काम नगरी भन्ने मात्रै त हो नि अहिलेसम्म भने गरे के छ त भने।
केही गरेको छैन।
अनि के आधार छ कि जनता भर्ना गएर मैले यो गरेँ, अब मलाई भोट दिनुहोस्, यति वर्ष मैले तपाईँसँग भोट लिएर म यति वर्ष मन्त्री बनी, मैले यति कमाएर यो गरेँ, छोरा विदेश पढाएँ, यति कमाएँ भनेर भन्नु जाने जनता कहाँ कि यो गरेको थिएँ, मलाई अब दुःख पऱ्यो, फेरि म गर्छु, अब तिमीहरूको हातले दियो भनेदेखि मैले पाइँ, नभए पाइनँ भनेर भन्दा ओहो बिचरा गरिब मान्छे हो भनेर दया पलायो भने त लुट्न कुट्न भुट्नै पर्दैन, भोट त लगाइदिइहाल्छ नि। केही पनि गरेको छैन, भाउ वृद्धि बढेको छ, रोजगार छैन, जम्मै बेरोजगार छ, स्वास्थ्यमा त्यस्तै चाहिँ नि मनपरी तन्त्र छ, शिक्षामा त्यस्तै मनपरी तन्त्र छ, पहुँच मात्रै भन्छ, कस्तो पहुँच भने हो, पैसा नहुने उपचार नपाउने मर्ने त। अब पढ्न जाने छ, अब स्कुल जाउँ कलम कापी किन्ने पैसा छैन, खाउँ खाँदैन पैसा छैन, रोजगार छैन, बाबुआमाको कमाइ छैन, नपढ्ने त्यसले अब वञ्चित बन्ने।
अब यसपालि
यस्तै चाहिँ धेरै गरिया भएर अहिले कोही बाहिर निस्केर फलानु पार्टी फलानु दल फलानालाई भोट हाल्ने, मैले चाहिँ आजको मितिसम्म एकजना कार्यकर्ताले भोट माया मैले दिएको छैन। यो श्रम संस्कृतिको चाहिँ उसले के श्रमको चाहिँ उसले के अरे माटोले चाहिँ हामीले कार्यक्रम पनि गरेका छौँ, यो माटो यस्तो हो भनेर माटै चाहिँ नेपालीले अब माटो मात्रै भएर हुन्छ भने श्रम गर्नु पर्यो, माटोमा भिन्नु पर्यो, तपाईँको ट्याममा मल दिनु पर्यो, ट्याममा बिउ दिनु पर्यो, ट्याममा औषधिहरू दिनु पर्यो, औजारको सामानहरू चाहिँ नि भोलि त्यो आलु बेचेर के तिर्छ नि कृषकले, बनाएर दिनु पर्यो कि सामान।
अनि यसपालि यो नुवाकोटको क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 बाट को कोले जित्छ? काङ्ग्रेस र एमाले माओवादीमा तिनवटा पार्टीमध्ये एउटा पार्टी।
अब यो जो जो उठे पनि उठिरहनु त्यो जनताले भोट हाल्दैन हजुर। यो उठिहालेको धेरैपल्ट उठिसके गइसके, म कसैको नाम पनि लिन्न। म भोट माग्ने शुद्ध माटोलाई, माटोमा जन्मिया माटा हुर्किया माटा मर्ने, अरू उपाय केही पनि छैन। माटोमा भोट हाल्ने विचार राम्रो छ कि हर्क साम्पाङको। मैले अहिलेसम्म हर्क साम्पाङलाई देखाए भेटेको छैन, हेर्नुहोस् नभएको उ टिभीमा देखाए हो, उयो अब फोनमा शुद्ध कुरो भएको छैन भने विचारलाई चाहिँ नि मान्ने हो, कुनै चाहिँ हाल्ने होइन, सबैलाई माग्ने हाल्न लाउने।
भनेपछि माटोलाई भोट हाल्ने तपाईँले?
यो बुद्धि जानेले अलिकति यो दुःख पाले हामीले किन दुःख पायौँ भनेर चाहिँ जसले सोध्छ नि त्यो सोध्नेले चाहिँ भोट माटोमा हाल्छ। अब हिजो खाका लाका होके ढुके बैठके अब यस्ता यो छारा छ नि यहाँ हेरी 17 धातु 18 भिरिङ्गीहरूले चाहिँ त्यो बाध्यताले हाल्ला केले हाल्ला, त्यो अलिअलि त पर्सेन्टेज त गइहाल्छ नि, त्यो निले त हुँदैनन्। तर चुनाव चाहिँ जित्ने माटोले हो र माटो जिताउनु पनि पर्छ।
माटोले हो।
जनताले यदि जान्ने हो भने, भोटरहरूले जान्ने हो भने, हामी सर्वसाधारणले जान्ने हो भनेदेखि कुनै नातावाद कृपावाद हेर्ने होइन, कुनै धर्म कुनै नाक कुनै कान हेर्ने होइन।
यो विचार राम्रो भएको हर्क साम्पाङको माटो चिन्हमा भोट हाल्ने र बहुमतले जिताउने।
यो पक्का हो।
गल्ती गऱ्यो भने खुट्टा हान्ने भने भोट हाल्ने जनताले खुट्टा हान्दैन भने हिजो हानेनन्, प्रधानमन्त्री जस्तो मान्छे भाग्न पर्यो, त्यत्र चाहिँ नि कतिपल्ट प्रधानमन्त्री भयो भने मान्छे चाहिँ नि गोजाइ खान पर्यो।
बहुमत।
भने कि हर्क साम्पाङले मैले अहिले बोलेर चाहिँ नि फरक कुरा गरेँ भनेदेखि हामीले चाहिँ उन्मुक्ति पाउँछौँ। गल्ती गऱ्यो भने हामीलाई पनि कारवाही हुनुपर्छ, तर छोट्याउने हो, टाउको काट्ने होइन। त्यसलाई चाहिँ नि अप्ठ्यारोमा पार्ने, सबैले कारवाही गर्ने गल्ती गर्नेलाई। अनि गल्ती कसरी गर्छ? कानुनै छैन। हेलो, त्यो त मेरो मान्छे, ल अब त्यहाँ कुनै चोरेर गएको चोर पनि छोडिदिने,
भनिसकेपछि माटोले यसपालि जित्छ, माटोले जिताउने हो।
जित्न परेन भने अब यो धरती नै छोडिदिनु त। अब त त्यो माटो अहिले हारेर फेरि यस्तै हो भने त 72को भन्दा 2 भाग ठुलो चाहिँ भूकम्प आएर जम्मै सिद्धिन्छ। अब पनि यो माटो रोहायो भने, माटो रोहायो, हर्क साम्पाङ रोहा होइन, माटो रोइरह, हामी जनता रोइरहेछौँ। जम्मै जग्गा बाँझो, पानी खोलामा बगेको छ, जम्मै सुक्खा छ। ठाउँ ठाउँमा यत्र चाहिँ नि यही बत्ती त्यहाँबाट हाल्नु, यहाँबाट निकाल्नु, कुन मान्ने भने जस्तै। अनि त्यहाँ चाहिँ नि पानी ऊ डाँडा उकालिदिनु, खोला पानी झरेर खोलैमा आउने हो त, कहाँ सुक्छ खोलो? त्यहाँ भिसी आउने यहीँ तल होइन।
भनेपछि माटोले बहुमत लिन्छ यसपालि त, पक्का हो।
बहुमत पुरै बहुमत, यो माटो बिना केही पनि छैन। अब मेरो विचारमा पक्का हो। अब कसैले हालेन भनेपछि भोलि पछुतो हुन्छ, न्याउरी मारी पछुतो भनेको कुरो कसैले कथा सुने होला नि।
कति मतले विजय गर्नुहुन्छ तपाईँहरू नुवाकोटमा?
कति मत त कुरै नगर्नु, अत्याधिक बहुमत भनेपछि कति हुन्छ? झरेको भन्दा चाहिँ नि 60% माटोमा आउँछ मेरो अर्कलमा, अरू 40% त छरिन्छ नि त। हुके ढोके बैठके कुनै के केले हाल्दा तान्ला किन्ला लुट्ला कुट्ला भुट्ला सारा कुरो गर्ला तान्ला नि अलिअलि त।
भनेपछि काङ्ग्रेस एमाले माओवादीले यहाँबाट पत्ता साफ गर्ने,
उनीहरू आफै 50 भए हामीले गर्ने होइन भने उनीहरू आफै भएको जनतालाई राम्रो गरे भए त अरूको यसरी बोल्नै पर्दैन थियो नि। ए कोही पनि नआइज, हाम्रो नेता ठिक छ, यो गरे अर्कोले कसो गर्दैन थाहा छैन, गरिरहेलाई चाहिँ दिनुपर्छ, हामीले छोड्दैन पुऱ्याउनु भन्नु पर्थ्यो नि। त्यो चाहिँ नि लुतो जस्तो कहिले चाहिँ यो कनाउनु छोड्ला चाहिँ हेरी हात झिकाउला भने जस्तो कि त्यस्तो चाहिँ नि अन्याय अत्याचार भए अब यो नेताहरूले गरे। ओडादेखिबाट नै भने यहाँ कुनै ऊ हो र
सबै लुट्ने झुट्ने मात्रै।
कामै नगर्ने भने खालि हुकुमबादले खाने कि ऊ गर्ने कुनै के यो भन्ने सुगर सफा बिपीले त्यो भने हो त। बिपीको चाहिँ सिद्धान्तमा लागेको काङ्ग्रेस हामी।
अब तपाईँ चाहिँ के भन्छ, अब कविताहरू गीत पऱ्यो भन्नुहुन्छ, एउटा गीत कविता जे भयो भने भन्नु न त। ल
त मैले चाहिँ तपाईँको उसमा चाहिँ हालिदिइरहेको छु, भनिदिइरहेको छु।
ल भन्नु, अहिले पनि एउटा भन्नु।
हिँड्न पर्छ हेर्नु सबैले बाटोमा, अब छाप लगाउने माटोमा। हिँड्न पर्छ हेर्नुहोस् सबैले बाटोमा, अब छाप लाउने हो माटोमा, यसपालि छाप लगाउने माटोमा। एउटा कुरो सुन्नु नि हजुर भन्छु नि म त प्रष्ट, एउटा कुरो सुन्नुहोस् हजुर भन्छु म त प्रष्ट, हर्क साम्पाङ भन्दा बाहेक सबै नेता भ्रष्ट, हेर्नुहोस् सबै नेता भ्रष्ट। यसो हेरी ल्याउँदाखेरि भाछ ताना ताना, यसो हेरी ल्याउँदाखेरि भाछ ताना ताना, दुई मिली एकजनालाई पछार्दैछन् राम, हेर पछार्दैछन् राम। यसपालि हामीलाई माटो नै चाहिन्छ, पक्का पनि जनताको साथ पाइन्छ। यसपालि सबलाई माटो नै चाहिन्छ, पक्का पनि जनताको साथ पाइन्छ। जसले दिएको खानुहोस्, जिँदै गर्नुहोस् गर्नुहोस्, जय जनता जय जनार्दन। 21 फागुनमा सुरुक्क जाने, माटा साप लगाइदिने, भित्र हाल्ने, कसैले पनि देख्दैन, कसैले पनि छेक्दैन, हाल्ने हालिदिस् भन्दा हालिदिने, सबैलाई हालिदिउँ भने घर घर बस्ने, भोलिपल्ट परिणाम आउँछ माटै माटो, अरू पत्ता साप माटो जिन्दाबाद। त्यही हो मेरो कुरो। अति भयो कि धेरै भएपछि हावा पनि पड्किन्छ, हेर्नुहोस् टायर पनि पड्किन्छ, बल पनि पड्किन्छ, फुट्छ, ठिक्क मिलाएर हावा हाल्यो भने गुड्छ पनि, उफ्रिन्छ पनि।
भनेपछि माटोमा भोट नहालिकन विकल्प छैन।
छैन छैन। अब त्यो अनुदान गऱ्यो भने आफ्नो खुट्टा आफैले बन्जरो हान्नु होला। अहिलेको चुनावमा माटोभन्दा बाहेक अन्डबाट भोट कसरी हाल्छ भने आफ्नो खुट्टा आफैले बन्जरो हानेर त्यो आफै अपाङ्ग भएर बस्ने हो, अरूले हान्नु भन्नु पर्दैन। यो चाहिँ प्रष्ट कुरो हो, मैले विचार गरिसकेँ। 32 वर्षको राजनीति गरेको, मैले मन मुटु सबैको छामेको छु, हर्कसम्म भेटेको छैन। उसले बोलेको कुरो र सुनेको कुरो लेखेको कुरो हेर्दाखेरिमा चित्त बुझेर यस्तो नेता हो भने देशले जनताले सुख पाउँछ, भ्रष्टाचार हुँदैन, सब एक समान हुनु पऱ्यो नि। तपाईँलाई ज्वरो आएर खाने सिटामोल र मलाई मैले खाने सिटामोल त्यही होइन, तपाईँले चाहिँ पाउने मैले चाहिँ नपाउने हुन्छ। सुकिलो मुकिलो गोजा नोट हो भने जे नि पाउने, अब गरिबले चाहिँ केही पनि नपाउने भने खानै नपाउने त उसको अधिकार छैन। सब अधिकार एक हुनुपर्छ, त्यो माटोले गर्छ, त्यो हर्क साम्पाङले गर्छ, अरूले गर्दैन भन्ने मात्रै हो, सब फटा हो। ल यो कुरो स्पष्ट कुरो गरेँ मैले तपाईँलाई।
32 वर्षको राजनीतिमा यही पठा पक्का हो।
जम्मै पक्कै जम्मै मैले फटा गर्ने, झुक्याउने, बङ्ग्याउने, कुनै जसरी पनि एउटालाई भन्नु नसिधाइकन एउटा कुनै कुरा नगरिकन त्यसले उपकार गर्दैन, त्यस्तो अपराध काम गर्नुहुन्छ भने गरेर खानु पऱ्यो नि भने खेती बाँझो छ, त्यहाँ अर्का घरमा चाहिँ भएको बोरा चामल झिकेरले 2 महिना भएर खप्प उभाएर खाएको सहिलो हुन्छ, गर्नु पऱ्यो नि खेती, त्यो चामल उसै आउँछ भने।
ल ठिक छ। अब अन्तिममा एउटा गीत गाएर अथवा कविता गाएर हामी कार्यक्रम बन्द गर्नेछौँ। ल गाइदिनु नि त यही भोटको बारेमा।
21 गते फागुन बुतमा आइदिनु, अन्त होइन माटोमै सब लगाइदिनु। 21 फागुन सबै बुतमा आइदिनु, अन्त होइन माटोमै सब लगाइदिनु। है त हजुर, माटोमै सब लगाइदिनु। यति भन्नु खोजेको। जय होस्, जय माटो, जय धरती।